यहाँनिर जुन एउटा केटीको दृश्य देखिन्छ, यो हेर्नुहोस्, यहाँनिर स्कर्ट लगाएको छ, केटी हो, यहाँ सबैले देख्न सक्नुहुन्छ।
यो चाहिँ नेपाल आजले लगाएको भिडियोको कति मिनटमा त्यो समय पनि तपाईँले थोरै बताइदिनुहोस् न।
यो नेपाल त्यही यो 3 मिनट 16 सेकेन्डको बिचमा म तपाईँलाई त्यो देखाइदिन्छु।
हजुर, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम दिनेश भुजेल हो। सामान्यतया मलाई धेरै मान्छेले चिन्नुहुन्छ। म दिनेश भुजेल आँसु, म गायक पनि हुँ, सङ्गीत सर्जक पनि हुँ। धेरै थोरै मान्छेले चिन्नुहुन्छ। र केही समय अगाडि म एउटा युट्युबर अथवा एउटा मिडिया, प्रिन्ट मिडियामा पनि पत्रकारिता गरिसकेको मान्छे हुँ। मेरो परिचय यसरी नै मैले दिएँ।
जस्तो तपाईँले एकैछिन है, तपाईँले यो प्रेस मिट गरिरहनुभन्दा अगाडि, यो प्रेस मिटभन्दा अगाडि जब तपाईँले यति डिटेलली गइसक्नु भएको छ है, यति डिटेलली गइसक्नु भएको छ कि प्रुभै गरिसक्नु भएको छ एउटा केटा एउटा केटी छ भनेर तपाईँले जसरी बोल्नुभयो होइन, यही कुरा तपाईँले प्रहरीसम्म जानुभएको भए सायद रवि दाईलाई अर्को 5 दिन थप हुँदैन थियो होला नि त योभन्दा अगाडि नै।
तपाईँलाई एउटा क्वेसन सोध्छु है मैले।
यस्तो छ, म एक्लै जाने अवस्था पनि अवश्य पनि छैन। त्यही भएर मैले सबै पत्रकार साथीहरूलाई, सबैलाई मैले बुद्धिजीवीहरूलाई मैले गुहारेको छु। किनभने म एक्लै गयो भने मेरो ती प्रमाणहरू पनि भोलि ध्वस्त हुन सक्छन्, लुकाइन सक्छन्, नष्ट गरिन सक्छन्, मलाई एक किसिमको लान्छना लगाउन सकिन्छ। किनभने मैले अघि नै पनि नेपाल रहस्यमा भरिएको देश छ, यो देशमा जे पनि हुनसक्छ। किनभने एउटा प्रहरी प्रशासन लगायत धेरै कुरामा नेपाली जनतालाई विश्वास छैन। त्यही भएर यो कुरा मैले सोचेको चाहिँ हो, म प्रहरीमा गएर यदि मैले दिएँ भने, यदि म उसको रबि लामिछानेको वकिललाई मैले यो प्रमाण दिएँ भने यो केही हुनसक्छ, अनुसन्धान हुनसक्छ भनेर मैले धेरै मान्छेलाई गुहारिसकेको छु। र उहाँहरू समक्ष रमेश प्रसाई लगायत धेरै व्यक्तिहरू जुन चितवनमा हुनुहुन्छ उहाँहरूलाई सबै कुरा मैले पठाइसकेको छु, यो जानकारी दिइसकेको छु। सम्भवतः यो कुरामा पनि अब धेरै छानबिन भइरहेको अवस्था मैले पाइरहेको छु।
सो धेरैजनाले अघि हजुर आफैले पनि भन्नुभयो फोटोसप गरिरहेका छन् भनेर, जब तपाईँले जुन देखाइरहनु भएको छ यो आँखामा देखिएको पिक्चरलाई विदाउट फोटोसप भनेर बिलिभ गर्ने एउटा प्रुफ के त?
म अहिले तपाईँकै अगाडि जुन एउटा साझा के अरे हाम्रो
नेपाल आज।
नेपाल आजले हालेको जुन भिडियो छ, त्यही भिडियोलाई म तपाईँको क्यामेरा अगाडि राखेर म तपाईँको सामुन्ने नै त्यो दृश्य निकालिदिन्छु। मैले बारम्बार भनिसकेको छु, त्यही भएर यो प्रुफ तपाईँको अगाडि म प्रुफ गरेर देखाइदिन्छु।
सो नेपालमा धेरै IT एक्सपर्टहरू छन् है, धेरै नेपालमै सिकेका या नेपालभन्दा बाहिर सिकेका IT एक्सपर्टहरू धेरैजना हुनुहुन्छ। अझ भनौँ अनुसन्धान ब्युरोभित्र पनि IT एक्सपर्टहरू धेरैजना हुनुहुन्छ। उहाँहरूले प्रुफ पत्ता लगाउन नसकेको कुरा तपाईँले पत्ता लगाउनु भएको छ। यसलाई प्रमाणको रूपमा मान्ने कि तपाईँको चर्चामा आउने एउटा बहाना मान्ने?
यस्तो छ, किनभने यो घटनाहरू, यस्ता घटनाहरू, यो घटना हुनुभन्दा अगाडि यस्तो खालको एउटा प्रविधि कसैले पनि अप्नाएको छैन। यो जुन कुरा मैले अप्नाएको छु यो सायद उहाँहरूको नजरमा पनि नपरेको हुनसक्छ, किनभने जे कुरा नजरमा पर्छ त्यही कुरा नै आउने हो।
यसको मतलब तपाईँले IT एक्सपर्टभन्दा माथि आफूलाई राख्नुभयो।
होइन, मेरो नजरमा मैले देखेँ, देखिसकेपछि मैले क्याप्चर गरेँ, सायद सबैको नजर त्यहाँ पर्न सक्दैन। किनभने अझै पनि जुन मैले फोटो निकालेको छु, धेरैले भन्नुहुन्छ म फोटो देख्दिनँ, म फोटो देख्दिनँ, आधीले भन्नुभएको छ मैले फोटो क्लियर देखेँ। त्यसमा आँखाको पनि समस्या हरेक कुरा हुन सक्छन् होला, त्यो उहाँहरूको ठाउँमा छ। तर मैले चाहिँ एउटा खोज अनुसन्धान गरेर देखेको कुरा अब मेरो वास्तविक के छ त? अब नेपालमा IT हुनुहुन्छ, मैले अघि नै पनि भने वैज्ञानिकहरू हुनुहुन्छ। अब यदि मेरो यो सत्यतामा यदि वास्तविकता हो भने यसलाई तपाईँले जोड दिनुपर्छ, यसमा कुनै पनि त्रुटि हुँदैन। मैले अघि वैज्ञानिक तथ्यको कारणले पनि बोलिसकेको छु भनेर यो एकदम वास्तविक 100% वास्तविक हो। किनभने बिना प्रतिबिम्ब, बिना छाया आँखामा दृश्य कसैको पनि कैद हुँदैन। अब त्यहाँ बिचमा तपाईँले हेर्नुहोस्, उसले आँखा चिम्लेको ठाउँमा हेर्नुहोस् होइन, उसको आँखा त्यहाँनिर हामी केही देख्न सक्दैनौँ, अन्धाधुन्द छ। जब उसको आँखा खोल्छ, आँखाको नानीको भागमा जुन दृश्य कैद भएको छ स्वतः रूपमा देख्न सकिन्छ।
यो त कमन कुरा हो नि, आँखा चिम्लेको बेलामा देख्न नसक्नु र आँखा खोलेको बेलामा देख्न सक्नु भनेको यो त कमन कुरा हो, यसलाई ठुलो इस्युको रूपमा लिन मिल्छ जस्तो लाग्दैन है।
होइन,
अनि अर्को कुरा, जसरी तपाईँले एउटा केटा र केटी भनिरहनु भयो, त्यो केटा अघि अफ क्यामेरा पनि तपाईँले भन्नुभयो आँखा स्पष्ट देखिन्छ भनेर, आँखा मात्रै देखिएको आधारमा त्यो केटा नै हो या केटी नै हो भनेर प्रुफ कसरी मान्छौँ हामी? त्यो केटी नै हो भनेर त्यसलाई लैङ्गिक हिसाबले हामी कसरी छुट्याउन सक्छौँ?
यस्तो छ। पहिला सुरुमा मैले एउटा फुल पिक्चर निकालेको छु, केटीको यति यतिको स्कर्ट लगाएको लगभग त्यो केटी माथिको ड्रेसअपहरू त्यो फोटो पनि मैले सार्वजनिक गरिसकेको छु। त्यो फोटोमा केटीको हाइट मैले समेत एउटा 5 फिट लगभग 3 इन्ची 5 इन्चीको हाइटमा त्यो हाइट छ। त्यहाँनिर फेस किनभने अलिक टाढाबाट त्यो अलिक केटी अलिक त्यो नजरमा टाढा छ, टाढा भइसकेपछि त्यहाँनिर त्यो केटीको अनुहार प्रष्ट रूपमा देखिँदा त्यही दृश्यले एकदम प्रष्ट गरिसकेपछि यो घटनामा संलग्न केटी छ भनेर। अनि पछि जुन एउटा दृश्य देखिन्छ, जुन दृश्य एउटा पुग्छो गाला फुलेको, एउटा ओठ देखेको सबै स्वतः रूपमा देखिन्छ, एउटा मङ्गोलियन फेस, एउटा स्वतः रूपमा टलक्क टल्किएको गाला, एउटा सेतो वर्णको मान्छे स्वतः रूपमा देखिएको छ, यो केटी नै हो भनेर 100% म ग्यारेन्टी दिन्छु।
जस्तो एउटा तपाईँ कुरालाई रोकिहालेँ मैले, एउटा क्वेसन उठ्छ क्या यो कुराहरू बोलिरहँदाखेरि। जस्तो हामीले सेल्फी मोडमा जसरी भिडियो खिच्छौँ, त्यो जसरी ब्याक क्यामेराबाट खिच्छौँ सेल्फी मोडको भिडियोमा त्यति उसै पनि त्यो लो क्वालिटीको भिडियो छ, जसरी हामीले युट्युबहरूमा देखिरहेको छ, नेपाल आजले पब्लिस गरेको भिडियो एकदमै लो क्वालिटीको छ। त्यो त्यति लो क्वालिटीको भिडियोमा तपाईँले जुम गरेर हेर्दाखेरि त्यो क्वालिटी एकदमै थर्ड क्लासको क्वालिटीमा आउँछ, त्यो पिक्चर क्वालिटी होइन। त्यो क्वालिटीमा तपाईँले क्लियरली कसरी भन्न सक्नुहुन्छ मङ्गोलियन फेस छ, यति यस्तो नाक थेप्चो, यो कसरी डिस्क्रिमिनेट गर्न सक्नुहुन्छ तपाईँले?
यो प्रश्न तपाईँको एउटा
तपाईँलाई यो जस्तो हुन्छ नि, भोलि यो लागेको छैन मनमा कि भोलि यो कतै झुटो साबित भयो भने भोलि म आफू अप्ठ्यारोमा पर्छु भन्ने लागेको छैन? जस्तो रबि लामिछानेलाई जसरी फसाइयो भन्ने कुराहरू आइरहेको छ, तपाईँले यसरी क्लियरली मङ्गोलियन फेस, नाक थेप्चो, ओठ यस्तो भनेर भनिरहँदाखेरि तपाईँलाई अलिकति लागेको छैन मनमा कि भोलि अर्को निर्दोष मान्छे मैले गर्दाखेरि फस्छ कि भनेर?
मैले बिल्कुलै छैन, किनभने दृश्यमा जे कुरा देखिन्छ स्वतः रूपमा म तपाईँलाई अहिले त्यो कसरी देखिन्छ भन्ने देखाउन सक्छु, यो 100% ग्यारेन्टी हो। किनभने यदि त्यो फेक थियो, त्यहाँ झुट थियो भने अरू मान्छेको पनि त्यहाँ दृश्य हुनसक्थ्यो, किन त्यही केटीको दृश्य त्यहाँ देखियो, किन त्यही केटाको दृश्य त्यहाँ देखियो? यो एकदमै यो साइन्टिफिक वेमा अथवा एउटा विज्ञानको तेस्रो आँखामा यो छानबिन गऱ्यो भने एकदमै सत्यता छ। मैले भनिहालेँ, यदि यो सत्य छैन, यदि म झुट साबित भए पनि म राज्यले जस्तोसुकै कानुन बमोजिम म सजाय भोग्न तयार छु। मैले कुनै यो भ्रम फैलाउने काम गरेको होइन, यसमा वास्तविक छ। त्यही भएर सबैजना जुटौँ भनेर मैले नै अनुरोध गरेको कारणै यही हो।
भनेपछि यो पिक्चरले तपाईँ प्रहरीसम्म जानुभएको छ कि छैन अहिलेसम्म? जस्तो यति धेरै डिटेलमा गइसक्नु भएको छ तपाईँ होइन, जुन कुरा अहिलेसम्म प्रहरीले पनि पत्ता लगाउन सकेको छैन, IT एक्सपर्टहरूले पनि पत्ता लगाउन सकेको छैन, सिबिआईले केस ह्यान्डल गरिरहेको छ, सिबिआईको कुनै पनि इन्भेस्टिगेटले त्यो पत्ता लगाउन सकेको छैन।
अहिले जुन कुरा यो पिक्चर एक किसिमको भाइरल भइरहेको छ, सबैको अब नजर यसमा अवश्य पनि पर्नेछ। र अर्को कुरा के छ भने यो पिक्चरको अघि नै मैले भनिहालेँ, आधीले देख्नु भएको छ, आधीले देख्न सकेको छैन भन्ने अवस्था आएको छ। त्यही भएर अब चाहिँ मैले के सोचेको छु भने एउटा नेपालमा रहेको एउटा स्क्याचरलाई ल्याएर होइन, जुन एउटा त्यहाँ दृश्य देखिन्छ, दृश्यलाई उसले उतारिदियो भने एउटा पेपरमा उसले उतारिदिन्छ, उतारिसकेपछि स्वतः रूपमा सबैले देख्न सकिन्छ। किनभने एउटा एकदम राम्रो खालको स्क्याचर, किनभने एउटा तलमाथि हुने बित्तिकै त्यहाँ अर्कै मान्छेको आकृति आउन सक्छ, हुबहु जस्तो देखिन्छ त्यो खालको एउटा सक्षम व्यक्तित्वलाई मैले खोजिरहेको छु, सम्पर्क गरिरहेको छु। यदि त्यस्तो कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, मेरो फेसबुकमा आएर सम्पर्क गर्नुहोस्, किनभने म तपाईँलाई नम्बर दिन्छु। यसै गरी हामी सँगै बसेर एउटा पत्रकारको बिचमा राखेर, एउटा बुद्धिजीवी मान्छे नै राखेर उहाँलाई म जुन स्क्याच देखाउँछु त्यही स्क्याच उहाँले निकाल्न सक्नुहुन्छ या हुन्न, म त्यसलाई कम्पेयर गर्छु। यदि वास्तविक त्यही दृश्य अगाडि आयो भने त्यसलाई हामी स्वतः रूपमा सार्वजनिक गरेर पुलिस फोर्स हुन्छ कि एउटा जहाँ जहाँ लानुपर्छ त्यसलाई पुर्याउँ र त्यसलाई खोजको लागि एउटा अनुसन्धानको लागि एउटा सहयोग गरौँ भन्ने मेरो चाहना हो।
हजुर, तपाईँले सिधा सिधा हेर्दाखेरि त प्रशासनलाई च्यालेन्ज गरे जस्तो भएन रे यो।
यस्तो हो, मैले प्रशासनमाथि कुनै पनि दोष च्यालेन्ज गर्न खोजेको होइन, एउटा वास्तविक कुरा यो बाटो पनि हामीले अपनाउनुपर्छ है अब चाहिँ। किनभने मैले जुन कुरा देखेँ यो बाटोबाट गयो भने पक्कै पनि एउटा केही निष्कर्षमा पुग्न सकिन्छ, किनभने यो त्यत्तिकै यो दृश्यहरू देखेको होइन भन्ने खालको प्रश्नलाई मैले कुनै पनि च्यालेन्ज गर्न खोजेको होइन, मैले उहाँलाई एउटा सहयोग गर्न खोजेको मात्र हो।
अनुसन्धानको एउटा पाटो छ नेपाल सरकारको, सहयोग गर्नुहुन्थ्यो भने त डाइरेक्ट किन जानु भएन तपाईँ?
यस्तो छ, मैले अघि नै पनि भनिहालेँ, जुन दृश्यहरू तपाईँ हामीले स्वतः रूपमा साधारण रूपमा देख्न सकिँदैन, किनभने प्रहरीले पनि यसलाई झुटो हो, यो एक किसिमको अध्ययन नगरिकन यो एक किसिमको मलाई पनि एक किसिमको लाञ्छना लाग्न सक्छ भनेरै मैले नेपालमा रहेका
यसको मतलब तपाईँले प्रहरीलाई पनि बिलिभ गर्नुभएको छैन, प्रशासनलाई पनि।
यस्तो छ, मैले त्यही भएर यो कुरालाई प्रमाणित भएर त नेपालमा रहेका मभन्दा धेरै विज्ञ साइन्टिस्टहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, पहिला उहाँहरूले त्यो दृश्यलाई प्रमाणित गर्नु पर्यो। गरिसकेपछि अनि आधिकारिक रूपमा नै यो हो भनेर एक किसिमको आइसकेपछि म त्यो दृश्य लिएर जान्छु होइन। अनि मैले यदि भ्रम फैलाएको आरोपमा मलाई राज्यले म कारवाही गरोस्, म सजाय भोग्न तयार छु।
अनुसन्धान गरेर मात्रै मिडियामा आउनुभएको अझ बेटर हुन्थ्यो होला नि।
यस्तो छ, मैले अनुसन्धान गरेर मिडियामा आउँदाखेरि यो धेरै टाइम वेस्ट हुनसक्छ, किनभने मैले वात्तै मिडियामा आइसकेपछि यो प्रचार प्रसार हुन्छ कि नेपालमा रहेका वैज्ञानिक लगायत हरेक कुरामा हरेक तह स्थानदेखि हरेक माथिल्लो तहसम्म पनि यो प्रचार प्रसार हुन्छ र यसमा सत्यता हुनसक्छ भन्ने खालको।
तपाईँले आफै अनुसन्धान गर्छु भन्नुको मतलब तपाईँ फुल प्रशासन जस्तै देखियो त यहाँ त।
होइन, यस्तो के छ भने मैले जुन दृश्य देखेँ होइन, जुन मैले आँखामा दृश्य देखेँ त्यो दृश्य त म तपाईँलाई पनि देखाउन सक्छु र तपाईँले पनि अहिले हेर्न सक्नुहुनेछ। मैले प्रशासनमाथि च्यालेन्ज गरेको होइन, उहाँहरूलाई मैले एउटा सहयोग गर्न खोजेको हो। यसरी पनि यो बाटो पनि हामी जाउँ, मैले देखेको दृश्य कति।
पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै विकृति आइरहेको छ भन्ने कुरा प्रशासनको पनि भनाइ छ र तपाईँले पनि एक किसिमले सामाजिक सञ्जालमा तहल्कै पिट्नु भएको छ यति बेलासम्म आइपुग्दा। अब अहिले त मिडियामै आउनुभयो, भोलिको दिनमा तपाईँलाई प्रशासनले सिधा समाउँछ यो भन्न 90% भन्न सकिन्छ अहिलेको सन्दर्भमा, अहिलेको सिनारी हेर्दा। कसरी अनुसन्धान गर्नुहुन्छ अनि तपाईँ?
यस्तो छ, अब मेन कुरा मैले पत्रकार सम्मेलन गर्नेको एउटा मेन मुख्य पार्ट हो भनेको यो पनि हो, किनभने मैले पत्रकार सम्मेलन गरेपछि यो फोटोहरू तपाईँको हातमा पठाइदिइसकेपछि तपाईँलाई पनि मैले त्यो फोटोमा क्याप्चर गर्न यसरी सकिँदो रहेछ भनेर सिकाइसकेपछि मलाई भित्र जेलमा लगेर जाके पनि तपाईँहरूले आफै पनि त्यो अब निकाल्नु हुनेछ, वास्तविक किन यो मान्छेले किन करायो, यो मान्छेले किन उफ्रियो होइन, यो वास्तविक छ, यसमा हुनैपर्छ, यो मान्छेले भनेको छ भनेर तपाईँहरूले पनि त्यो आफै अनुसन्धान गर्न सक्नुहुन्छ। मलाई भित्र लगेर
जस्तो यो कुराहरू बोलिरहँदाखेरि मैले क्रस क्वेसन तपाईँलाई रोकिदिइहालेँ, सरी त्यसको लागि। जसरी तपाईँले सिकाउने कुरा गरिरहनु भएको छ, यो कुरा पत्रकारले सिक्नु आवश्यक छैन, जहाँसम्म कि IT expert र पुलिस इन्भेस्टिगेसन टिमले सिक्नु आवश्यक छ। यो कुरा उहाँहरूलाई गएर किन नसिकाउनु भएको पहिला?
यस्तो छ, उहाँहरूसँग मैले कुनै सम्पर्कमा आउनुभएको छ, मैले बारम्बार सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छु, किनभने मसँग म कुनै अघि नै भनिहालेँ, म एउटा सामान्यतया मान्छे, तपाईँ हामी सामान्यतया मान्छे हो, मसँग कुनै व्यक्ति ठुल्ठुला व्यक्तिसँग कुनै लिङ्क छैन, पत्रकार लगायत त्यो आइटीहरूसँग पनि मेरो लिङ्क छैन। त्यही भएर मैले अब आउनुहोस्, धेरै माध्यमबाट आउनुहोस् भनेर उहाँलाई गुहारिरहेको छु। र तपाईँहरूलाई पनि एउटा अहिले क्यामेराको फेस अगाडि नै मैले निकालेका दृश्यहरू एउटा झुट हुनसक्छ, एउटा मैले अरूको आँखाको पनि निकालेको हुनसक्छु भन्ने खालको मान्छेको भ्रम एउटा आइरहेको छ। त्यही भएर म तपाईँलाई त्यो दृश्य अहिले क्यामेरा अगाडि निकालिदिन्छु र यो वास्तविक सामान्य आउने नै छ। एक दिन सत्यको जित अवश्य हुनेछ। यो कुरामा हामी एकदमै गर्वको साथ एउटा बलियो भएर लाग्नु आवश्यक छ भन्ने मेरो बुझाइ हो।
सत्यको जित हुन्छ भन्ने कुरो सायद सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण आम नागरिकहरूलाई थाहा छ यो कुरा है। जस्तो यति डिटेलमा भनिसक्नु भएको छ, यति निर्धक्क साथ ढुक्क कन्फिडेन्टली बोलिरहनु भएको छ होइन। जसरी लिङ्क छैन मेरो, यो ठुलो मान्छेसँग लिङ्क छैन भयो, त्यो यति धेरै प्रुफहरू पत्ता लगाइसक्नु भएको छ, यसको लागि लिङ्क आवश्यक छ? कुनै नेपालको कुनै पनि प्रहरी चौकी नचिन्नु भएको तपाईँले?
त्यसरी पनि भन्न मिल्दैन। मैले अघि नै पनि यसको
जस्तो यही कुराहरू लिएर तपाईँले सिधै काठमाडौँमा प्रेस मिट राखिरहनुभन्दा अगाडि सिधै चितवनमा इन्भेस्टिगेट भइरहेको छ स्पेसल्ली, किन यो चितवनको केस हो होइन। चितवनमा गएर यही कुरा तपाईँले प्रहरीलाई देखाउनु भएको भए त अझ चाँडै रबि लामिछाने दाईलाई बाहिर निकाल्न सहज हुन्थ्यो नि त। यति धेरै दुःख उहाँले जेलभित्र
बाहिर निकाल्न भन्दा पनि सत्य तथ्य थाहा हुन्थ्यो भन्ने कुरा हुन्छ नि त।
त्यही त सत्य तथ्य बाहिर आउँथ्यो, निर्दोष फस्दैनथे, दोषीले चाँडै दोषी अगाडि आउँथे, दोषीले कारवाही पाउँथे।
मैले अघि नै भनेको प्रश्नको उत्तर फेरि तपाईँले दोहोऱ्याइराख्नु भएको छ। मैले भन्न खोजेको कुरा के हो भने एउटा स्क्याच बनाऊ र वास्तविक कुरा सामुन्ने ल्याउँ, अनि मात्रै प्रश्नमा जाउँ, किनभने वास्तविक कुरा त्यहाँ थाहा भइ नै हाल्छ।
यसको मतलब तपाईँले हाम्रो यो सबै मिडियाको भिडियो रिलिज हुनु बित्तिकै प्रशासन आयो भने पनि तपाईँ जानुहुन्छ, भाग्नुहुन्न।
मजाले म कहीँ पनि जान्न, म यहीँ छु। म जहाँ जान परे पनि मैले भनिहालेँ, यसको लागि अनुसन्धानको आवश्यक छ। यदि झुटो भयो भने मैले बारम्बार भनिसकेको छु, यो यसमा वास्तविकता छ, यो एउटा यसमा विश्वास किन वैज्ञानिक तथ्य पनि लुकेको छ यसमा। त्यही भएर यो कुनै पनि हालतमा यो झुटो साबित हुने छैन। जुन एउटा एक किसिमको घटना, एउटा आत्महत्या भन्ने तापनि जुन मान्छेको दृश्यहरू देखेका छन्, यो असम्भव कुरा भन्ने होइन, यो सम्भव कुरा हो। अहिलेको जमाना विज्ञानले धेरै चमत्कार गर्न सक्छ, यसमा पनि केही रहस्य हुनसक्छ, यो वास्तविक छ। तपाईँ हामी मिलेर लाग्नुहुन्छ भन्ने मेरो विश्वासको साथ नै म अगाडि बढिरहेको छु र यो काम म अप्नाइरहेको छु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा मलाई जसरी देश विदेशका धेरै नेपालीहरूले, लाखौँ नेपालीहरूले मलाई विश्वास गर्नुभएको छ, साँच्चै यो वास्तविक कुरा हुनसक्छ भन्ने खालको एउटा उहाँले पनि ममाथि ठुलो विश्वास भरोसा गर्नुभएको छ। तपाईँहरूको विश्वास भरोसालाई म कहिले पनि तोड्ने छैन। यसको वास्तविक सामुन्ने जसरी पनि ल्याएर छाड्छु, किनभने मैले भनिहालेँ म एक्लैले यो काम गर्न सम्भव छैन। म सबै कुरामा विज्ञ होइन। यो कुरा प्रमाणित गर्न तपाईँहरू ल्याबहरू परीक्षण गर्न आवश्यक छ होइन। मैले भनिहालेँ धेरै विशेषज्ञहरूको माझमा गएर यो कुरा प्रष्ट हुन आवश्यक छ। यदि यो कुरा प्रष्ट भइसकेपछि त्यहीको पिक्चरको आधारमा त्यो अपराधीहरू स्वतः रूपमा पक्रिन सकिहाल्छ अहिलेको जमानामा, किन सेकेन्ड सेकेन्डमा हर सेकेन्डमा सामाजिक सञ्जालमा जुन फोटो हामीले अपलोड गर्छौँ त्यो फोटो सबैको माझमा एक सेकेन्ड सेकेन्डमा पुगिहाल्छ। आफ्नो गाउँ बस्तीको मान्छेहरू सबैले चिनिहाल्छन्। यो स्वतः रूपमा पक्रिन सक्ने अवस्था छ। त्यही भएर यो कुरा विश्वास गर्नुहोस्, यो कुनै पनि भ्रम होइन, यो वास्तविकता हो। यो भ्रम फैलाउनलाई, यो भाइरल हुनलाई कुनै पनि यस्तो काम गरेको होइन। यति ठुलो केसमा यदि भ्रम फैलाए, यदि बाधा पुर्यायो भने यो राज्यले पनि मलाई सजाय दिन सक्छ। यो मैले भनिहालेँ, राज्यको कानुन विरुद्ध, प्रशासन विरुद्ध म कोही विरुद्ध उत्रेको होइन र यो दुवै पक्षले छानबिन गर्दाखेरि न्याय पाउनुपर्छ र यसमा सत्यता यो बाटोबाट पनि जाउँ न हामी, यसो पनि वास्तविक छ भनेर सबैलाई झकझकाउन चाहेको हो।
ठिक छ, तपाईँको इन्भेस्टिगेट जसरी तपाईँले प्रुफसहित मिडिया प्रेस मिट गरिरहनु भएको छ, यो चाँडै नै जसरी तपाईँले पत्ता लगाउनु भएको छ त्यसै गरी प्रहरी प्रशासनले पनि पत्ता लगाओस्, निर्दोषलाई कारवाही नहोस्, निर्दोष नफसियोस् र दोषी खुलेआम नहिँडुन्, दोषीलाई चाँडै प्रहरीले समातोस्, यही कामना गर्न सक्छौँ हामी यति बेला।
हस्, तपाईँले देखाएको त्यो भिडियोमा भएको फोटो हामी हेर्न चाहन्छौँ।
त्यो फोटोलाई पनि गरिदिनुहोस् न।